विद्यार्थी संघ ए ढुङ्गा।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।
चिन्ता नगर्नुहोस्, तपाईँलाई न्याय दिलाएरै छोड्छ। हामी तपाईँलाई न्याय दिलाएरै छोड्छ। जति पनि पीडित साथीहरू हुनुहुन्छ, केही पनि प्रश्न भए म यो मञ्चमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तर राजनीतिको खोल ओढेर कालो मास्क लगाएका मान्छेहरूलाई छोडेर पीडित यहाँ आउनुहोस्, आउनुहोस्, सँगै बसेर संवाद गरौँ, सँगै बसेर। वास्तवमा रासोपाले नेतृत्व गर्न पायो भने तपाईँको आन्दोलन छिटोभन्दा छिटो सफल हुन्छ। यो कुरा यहाँको आदेश लिएर हामी अहिले सदनमा छौँ र मलाई त तपाईँहरूबाट एउटा यस्तो सौभाग्य प्राप्त भएको छ कि यो सिङ्गो सदनमा नै सबैभन्दा धेरै मत लिएर जाने सांसदका रूपमा त्यो गौरव मैले यसपटक प्राप्त गरेको छु। म यहाँलाई त्यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। राजनीति हामीले सोचे जस्तो सरल छैन, थाहा छ। जतिखेर राजनीतिको मैदानमा आउने बारेमा सोचेको थिएँ त्यतिखेर पनि केही सङ्केतहरू त गरेकै थिएँ कि यो सजिलो बाटो हिँडेको छैन, तपाईँहरूले साथ दिनुहुन्छ भने यो बाटो जति गाह्रो भए पनि, जति अप्ठ्यारो भए पनि गन्तव्यसम्म हिँड्न तयार छु भनेको मलाई सम्झना आउँछ। हुन त अहिले देशभरि बाढी पहिरोले गर्दा कयौँ मानिसहरूको ज्यान गएको छ, परिवारमा कयौँ मानिसहरूले आफ्ना प्रियजन गुमाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्, अझै केही बेपत्ता छन्। यतिखेर यहाँ उभिएर आफ्ना सम्पूर्ण मतदाताहरूको तर्फबाट म यस विपत्तिमा पर्नुभएका र आफ्नो जीवन गुमाउनुभएका सम्पूर्णहरूको प्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र परिवारजनहरूमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्ण चितवनवासीको तर्फबाट एकमुष्ट रूपमा उहाँहरूप्रति श्रद्धाञ्जली र समवेदना प्रकट गर्न चाहन्छु। म सबैभन्दा पहिला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले भर्खरै आफ्नो तेस्रो सार्वजनिक सुनवाई सम्पन्न गरेको छु। समय अवसरमा चुनावमा मात्र होइन, अन्य बेलामा पनि आफ्नो निर्वाचन क्षेत्रमा आउने नागरिकहरूसँग अन्तर्क्रिया गर्ने, खुल्ला छलफल गर्ने यो परम्परालाई मैले निरन्तरता प्रदान गरेको छु। चितवनमा मात्र होइन, देशैभरि समस्या पर्दा देशैभरिका व्यक्ति विसङ्गति विरुद्ध आवाज उठाउने जुन प्रेरणा तपाईँहरूले दिनुभएको छ, जुन आशीर्वाद तपाईँहरूले दिनुभएको छ, त्यसलाई मैले बिर्सिएको छैन र आफ्नो कर्तव्यको बाटोमा निरन्तर हिँडिरहेको छु। यो जानकारी पनि म आज यहाँहरूलाई गराउन चाहन्छु। आज यदि देशमा यस्तो विपन्न हुने थिएन, प्राकृतिक विपत्ति पर्ने थिएन भने हामी सायद चाडपर्वको रमाइलो मनाउनका लागि बसेका हुने थियौँ। तर आज चाडपर्वको रमाइलो नमनाए पनि तपाईँहरूसँग प्रत्यक्ष भेटघाट गरी तपाईँहरूसँग केही बेर भए पनि दुःख सुख साट्न चाहन्छु। यस बेलामा यो अवस्थामा मैले आफ्नो सचिवालय मार्फत यो वरपर अप्ठ्यारोमा पर्नुभएका जो कोहीलाई पनि बस्नका लागि, खानका लागि या अन्य विभिन्न अप्ठ्यारो परेको छ भने त्यसका लागि हामी तयार छौँ भनेर हामीले सार्वजनिक सूचना पनि निकालेका थियौँ, हामी तयार पनि थियौँ। र आज पनि यही कार्यक्रम मार्फत म पार्टी पङ्क्तिमा रहनुभएका सबै साथीहरूलाई यो अप्ठ्यारोमा कोही पनि पर्नुभएको छ, हाइवेमा अड्किनु भएको छ, कुनै समस्यामा पर्नुभएको छ, घटना दुर्घटनाको पीडित हुनुहुन्छ, कोही परिवारहरू हुनुहुन्छ जसलाई आपद अप्ठ्यारो परेको छ र अन्य विभिन्न हिसाबले पनि यहाँ विशेष गरी हाम्रो निर्वाचन क्षेत्रमा अप्ठ्यारो परेको छ भने अप्ठ्यारोमा परेका हरेक नागरिकलाई सघाउनको निमित्त यो चाडपर्वमा चनाखो रहन पार्टी पन्थीका सबै तह र तब्काका साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु र एकदम तैनातका साथ रहन, नागरिकको सेवामा रहनको निमित्त चाडपर्व नभनिकन तैनात रहनको निमित्त पनि म अपिल गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले भन्नुपर्ने कुराहरू सधैँ विभिन्न माध्यमबाट भनिरहेकै हुन्छु, सदनबाट आवाज उठाइरहेकै हुन्छु र अन्य माध्यमबाट पनि यहाँहरूले आफ्नो मेरो आवाज सुन्दै आउनुभएकै छ। मलाई विश्वास छ त्यो आवाज तपाईँ समक्ष पुगेको छ। मैले अघि भने जस्तै राजनीति सोझो रेखामा, सरल रेखामा जाने चिज त होइन, तर यति धेरै घुमाउरो, यति धेरै जालसाजीपूर्ण हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि अन्दाज थिएन। तर पनि म तयार छु, म एकदमै तयार भएर बसेको छु। यहाँहरूले जुन आशा र अपेक्षाका साथ मतदान गर्नुभएको छ, त्यो आशा र अपेक्षाबाट म कहीँ कतै विचलित हुने छैन र विचलित हुने कुनै सम्भावनै छैन। म अझ बढी बलियो दरिलो भएर हरेक परिस्थितिको सामना गर्न तयार रहेको कुरा स्पष्ट जानकारी गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँका कानसम्म, तपाईँका कोठासम्म, तपाईँको मोबाइलमा सम्म विभिन्न सूचनाहरू आउँछन्, विभिन्न समाचारहरू आउँछन्। ती सबै समाचारहरू प्रिय आउँदैनन्, अप्रिय पनि आउँछन्। तपाईँलाई कहिलेकाहीँ लाग्दो पनि हो, तपाईँलाई आउने प्रश्नहरू पनि गरिँदो हो। तर म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने जुन बाटोबाट म राजनीतिमा आएँ, त्यो बाटोमा आउने प्रेरणा मलाई यही चितवनले दिएको हो। म अन्यायमा पर्दा सिङ्गो चितवन अनि चितवनका माध्यमबाट चितवनको आवाजमा देशभरिका मानिसहरूले आवाज नउठाएको भए सायद मैले राजनीतिमा आउने आँट गर्ने थिएन होला। तपाईँले रोप्नु भएको त्यो बिउ नै आज यो रूपमा बिरुवा बनेर बसेको छ र मलाई विश्वास छ यो बिरुवा तपाईँले सोचेको ढङ्गले अगाडि बढ्नेछ, तपाईँले जुन ढङ्गले सोच्नु भएको छ त्यसबाट विमुख भएर अगाडि बढ्नेछ।
गरिरहेको छ। दर्शकवृन्द हेर्नुहोस्, पूर्व गृहमन्त्री यो गाडीमा भर्खरै मात्र यहाँबाट प्रस्थान गर्नुभएको छ। राजन गौतमको गाडी हो यो र घन्टी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि यहाँ स्पटिङ गरेर नै भरतपुर विमानस्थलतर्फ अगाडि बढिरहेका छन्। दर्शकवृन्द, विशेष गरी सहकारी पीडितहरूले भरतपुरका विभिन्न स्थानमा कालो झन्डा देखाउने कार्यक्रम राखेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र त्यसैमा सरकारले पनि सहयोग गर्ने वचन दिएको भनेर यो क्रममा तपाईँहरूलाई हामीले लाइभ देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला स्पटिङ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यति बेला जाँदै हुनुहुन्छ भरतपुर विमानस्थलतर्फ र यहाँ राजन गाई लगायत गजब तरिकाले देखाइएको छ र कार्यकर्ताहरूले रवि लामिछानेलाई लागेको आरोपमा कुनै सत्यता छैन भनेर पनि दाबी गरिरहनु भएको छ र यति बेला सुरक्षा व्यवस्था यहाँ नारायण।
Nepal Zee News Online TV मजाले हेर्नु।